नेपाली कंग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तराई मधेसमा राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमसँग गठबन्धन नगर्ने भएको छ। नेपाली कंग्रेसको संसदीय बोर्ड बैठकमा नेताबीच औपचारिक तालमेल नगरे पनि एक अर्काका शीर्ष नेतालाई सघाउने बारे भने छलफल जारी छ। लोकतान्त्रिक गठबन्धन बनाएर निर्वाचनमा जान कार्यदल समेत बनाएको कंग्रेसले कार्यदल स्तरमा नै राजपा र संघीय समाजवादी गठबन्धनबाट हैसियतभन्दा बढी क्षेत्र माग भएपछि कंग्रेसले त्यस्तो प्रस्ताव राखेको हो। राजपा र फोरमको गठबन्धनले कंग्रेससँग प्रदेश 2 मा 32 मध्ये 20 क्षेत्र माग गरेपछि गठबन्धन नहुने अवस्थामा पुगेको हो। राजपा संघीय समाजवादी फोरमसँग चुनावी तालमेल गर्ने कि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भनेर संसदीय समितिमा छलफल भइरहेको संसदीय समिति सदस्य बालकृष्ण खाँडले बताउनुभयो। कंग्रेस, राजपा र फोरमबीच प्रमुख नेताहरूलाई एक अर्को पक्षले सहयोग गर्ने विषयमा पनि समझदारी नजिक पुगेको खाँडले बताउनुभयो। उहाँले कम्युनिस्ट गठबन्धन भएकाले कम्युनिस्टले जित्ने क्षेत्रमा स्थानीय तहकै रिपोर्टिङका आधारमा तालमेल हुन सक्ने बताउनुभयो। राजपा फोरम गठबन्धनले प्रदेश नम्बर 2 मा मात्र कंग्रेससँग तालमेल गरी बाँकी रहेका प्रदेशमा कंग्रेसलाई सहयोग गर्ने प्रस्ताव राखे पनि त्यसलाई कंग्रेसले अस्वीकार गरेको छ। कंग्रेसले आगामी मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनमा पार्टीका तर्फबाट प्रतिनिधि सभाका लागि 22 उम्मेद्वारको टुङ्गो समेत लगाएको छ।